दर्शकवृन्द नमस्कार। कार्यक्रम विकासका कुराको आजको श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सपना सिंह। कार्यक्रम विकासका कुराको आजको बहस हामीले समग्र कैलाली जिल्लाको विकास लगायत प्रदेश नम्बर 7लाई नै कसरी समृद्ध बनाउन सकिन्छ भन्ने विषयमा केन्द्रित राख्नेछौँ। र यतिखेर कैलाली जिल्लाभरि रहेका स्थानीय तहहरूसँग समन्वय गर्दै विकास निर्माणका काममा हातेमालो गर्दै अगाडि बढिरहेको जिल्ला समन्वय समिति कैलालीका प्रमुख सूर्यबहादुर थापाज्यू हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ तपाईँलाई।
स्वागत छ सपनाजी, यहाँलाई पनि, टिभी टुडेलाई पनि।
अहिले पछिल्लो समय विगतका दिनमा तपाईँले समग्र कैलाली जिल्लाको विकासका लागि भूमिका खेल्नुहुन्थ्यो भने अहिले ठाउँ ठाउँमा धेरै स्थानीय तहहरू छन्, जिल्लाभरि छरिएर रहेका स्थानीय तहहरूसँग समन्वय गरेर विकास निर्माणका काम गरिराख्नु भएको छ।
धन्यवाद छ।
कतिको सहज छ?
अब यो त हामीले सुरु गरेका छौँ होइन, सहज चाहिँ अब त्यति सहज चाहिँ छैन, तैपनि कैलाली जिल्लामा 13वटा स्थानीय तहहरू छन्। 13वटा स्थानीय तहमा 6वटा नगरपालिका, 6वटा गाउँपालिका र एउटा उपमहानगरपालिका छ। अब हामीले बेला बेलामा हामीले प्रत्येक महिना एउटा मासिक मिटिङ राख्ने गरेका छौँ। प्रत्येक महिना एउटा गाउँपालिकामा एउटा मिटिङ रहन्छ र त्यहाँ कोही सबै जिल्ला गाउँपालिका नगरपालिकाका समस्याहरू के हुन् त्यसको बारेमा हामी सबैलाई चाहिँ अब त्यहाँ छलफल गर्छौँ र कहाँ के समस्या छ, अब कसलाई कसरी सहज बनाएर लैजान सकिन्छ र 13वटा स्थानीय तहलाई जोडेर कैलाली जिल्लालाई समृद्ध कसरी बनाएर लैजान सकिन्छ यो बारेमा हाम्रो बहस छलफल हुन्छ र हामी धेरै कुराहरू मिलेरै जानुपर्छ। र हिजोका दिनमा राजनीतिक भन्दा पनि अब चाहिँ स्थानीय तहहरू मिलेर गएर कैलाली जिल्लालाई समृद्ध बनाउनका लागि हामी एक हुनुपर्छ र हाम्रो साझा नारा हुनुपर्छ भन्ने खालको धारणा राखेका छौँ।
जसरी तपाईँले अहिले भन्नुभयो समन्वय गरेर स्थानीय तहसँग विकास निर्माणका काम सञ्चालन गरिरहेका छौँ भन्नुभयो, कैलाली जिल्लामा के के सम्भावना देख्नुहुन्छ? स्थानीय तहलाई के तपाईँ सुझाव दिन चाहनुहुन्छ, यसको विकास गरेर यो स्थानीय तह मजबुत बन्न सक्छ भन्ने के छ त्यस्तो?
अब अहिले कैलाली जिल्लामा हाम्रो मूलत हामीले चारवटा कुराहरू देखेका छौँ। कैलाली जिल्ला सब नेपालको पाँचौँ ठुलो जिल्लामा पर्दछ र कैलाली जिल्लामा पर्यटनको एकदमै सम्भावना छ। धेरै जात जाति वेशभूषा भएको जिल्ला हो र ठुलो जिल्ला छ र त्यहाँ कर्णाली नदीदेखि लिएर सबै धार्मिक पर्यटकीय क्षेत्रहरू, सबै पर्यटकीय क्षेत्रहरू पनि छन्। र यसको पहिलो कुरा कैलाली जिल्लाको पर्यटन विकास एउटा कुरा हो र अर्को कुरा के हो त कैलाली जिल्ला कृषिमा एकदम आत्मनिर्भर भएको जिल्ला हो। पहाडको 6 नम्बर र 7 नम्बरको लगभग लगभग 18वटा जिल्लालाई यसले खाद्यान्न ओसार खाद्यान्न उत्पादन गरेर पठाउँछ। त्यस कारणले गर्दाखेरि कैलालीको कृषिलाई अब औद्योगिक कृषि, यान्त्रिक कृषिमा लैजानुपर्छ भन्ने खालको हाम्रो धारणा छ। औद्योगिक कृषि भन्दाखेरि के हो भन्ने यहाँले भन्नुहोला। औद्योगिक कृषि भनेको कृषिलाई अब उद्योगमा लैजानुपर्छ। अब व्यावसायिक कृषि गरेर साध्य हुँदैन, किन भन्दा अब कृषि मजदुर पनि पाइँदैनन् र अब मान्छेहरूले कृषि काम गर्न चाहँदैनन्। त्यस कारणले गर्दा जग्गालाई चग्लाबन्दी गर्ने, सबै जग्गालाई एकै ठाउँ जोड्ने र अनि जग्गालाई चग्लाबन्दी गरेर हामी 100 बिघादेखि माथि हजारौँ बिघासम्मको कृषिलाई अब एउटै खेती गर्ने र त्यसलाई उद्योगमा परिणत गर्ने र औद्योगिक कृषि गर्ने र औद्योगिक कृषिलाई यान्त्रिक कृषि बनाउनमा परिणत गर्ने। हामीले सबै यन्त्रबाट ठुला ठुला मेसिनहरूबाट रोप्ने, जोत्ने र अनि धान काट्ने र प्रशोधन हुने भण्डारणसम्म पुगाइदिनका लागि अनि मेसिनको अब चाहिँ मेसिनहरूलाई चाहिँ हामीले प्रयोग गर्ने। त्यस कारणले त्यसरी भयो भनेपछि हामीले अहिले गरेको कृषिमा भएको उत्पादनमा कमसेकम यसले चाहिँ 50% उत्पादन बढ्छ भन्ने हाम्रो अनुमान छ। त्यस कारणले कैलाली जिल्लाको अहिले बस्तीको जग्गा कुन र अब कृषिको जग्गा कुन भनेर हामीले छुट्याएका छौँ। अब यसलाई चाहिँ सबै गाउँपालिका नगरपालिकाले यसलाई यकिन गरिसकेको छ। अब हामी बस्तीको जग्गालाई हामी टुक्राउन, के अरे खेतीको जग्गालाई हामी टुक्राउन दिँदैनौँ। बस्तीलाई आधुनिक बस्ती बनाउने, राम्रो बस्ती बनाउने र खेतीको जग्गालाई टुक्र्याउन नदिने। जस्तै कुनै व्यक्तिले 1 बिघा जग्गा बेच्नु पऱ्यो, उसको 1 बिघा जग्गा छ भने 1 बिघा उसले बेच्नुपर्छ र अब उसले चाहिँ त्यसलाई टुक्र्याएर 2 कट्ठा 5 कट्ठा गरेर अब हामी टुक्र्याउन नदिने र कृषिलाई त्यसरी लैजाने भन्ने खालको एउटा अवधारणा बनाएका छौँ। र अब अर्को कुरा के हो भने पर्यटन तपाईँको कैलाली जिल्लामा पर्यटनको असाध्यै ठुलो सम्भावना छ। 187वटा कैलाली जिल्लामा तालहरू छन्, ठुला र साना गरेर तालहरू छन्। कैलाली जिल्ला ताल तलाइएको जिल्ला भनेर पनि चिन्ने जिल्ला हो। र यहाँ कैलाली जिल्ला यो 7 नम्बर प्रदेश, 5 नम्बर प्रदेश र 6 नम्बर प्रदेश तिनवटा प्रदेशसँग जोडिएको जिल्ला पनि हो। त्यस कारणले गर्दाखेरि कैलाली जिल्लामा हुने विकास त्यो तिनटै प्रदेशमा त्यो जान सक्छ र त्यो तिनटै प्रदेशसँग विकास भएर जोडिएर जान सक्छ भन्ने हेतुका साथ हामीले अहिले पर्यटनको ठुलो सम्भावना छ भन्ने हिसाबले हामीले अहिले कर्णाली चिसापानीमा पर्यटन सूचना केन्द्र हामीले सञ्चालन गर्दैछौँ र यसको उद्घाटन अब यही महिनामा या पौषको पहिलो हप्ताभित्र हामीले अब राष्ट्रिय स्तरको ठुलो नेताहरूलाई लिएर उद्घाटन गर्ने भन्ने खालको हामीले योजना बनाएका छौँ र त्यसको अफिस पनि स्थापना भइसक्यो कर्णाली चिसापानी पुलमा। अब यो विकासले, यो पर्यटनको विकासले 5 नम्बर, 6 नम्बर र 7 नम्बरलाई एउटै जोड्ने, तिनटै प्रदेशलाई जोड्ने र इन्डियाको दुधिया नेसनल पार्कलाई पनि जोड्ने। त्यहाँ करोडौँ पर्यटकहरू एक वर्षमा आउँछन्। कमसेकम हामीलाई 20,000 पर्यटक मात्रै आइदिए भने पनि त्यहाँ त धेरै ठुलो कुराहरू हुन्छ। आज 20,000 आउँछ त भोलि 20 लाख आउँछ। त्यस कारणले गर्दाखेरि अनि त्यो इन्डियासँगलाई पनि जोड्ने र हामी चिसापानीमा यो पर्यटन सूचना केन्द्र हामीले स्थापना भइसकेपछि टुर प्याकेज कार्यक्रमहरू राख्ने, जस्तै महेन्द्रनगरदेखि लिएर हामी खप्तरदेखि लिएर अफिस साइपालसम्म जोड्ने। अब एक दिनको प्रोग्राममा कुनै पनि टुरिस्ट घुमेर जान चाहन्छ भने एक दिनको बनाउने, एक दिनदेखि लिएर 10 दिनसम्मको टुर प्याकेज पनि हामीले सञ्चालन गर्दैछौँ। र यो जुन पर्यटनको विकास हामीले गर्ने जुन योजना बनाएका छौँ, यो विकासले तिनटै प्रदेशको साझा रूपमा यसले पर्यटकीय विकास गर्छ भन्ने एउटा धारणा राखेका छौँ। र अर्को कुरा के हो भने चिसापानीबाट राजकाँडामा हामीले एउटा केबुल कार पनि जोड्दैछौँ। त्यो केबुल कारको पहिलो सर्वे चाहिँ भइसकेको छ, प्रारम्भिक सर्वे भइसकेको छ। अब अहिले आइएको प्रोसेसमा छ र अब अहिले त्यसको डिटेल सर्वे पनि हुँदैछ। 100 बिघा 100 रोपनी जति जग्गा पनि हामीले माथि टपमा किनिसकेका छौँ। त्यो पर्यटनको केबुल कारले त्यो एउटा चाहिँ मेरुदण्डको रूपमा काम गर्नेछ भन्ने धारणा राखेका छौँ।
अहिले स्थानीय तहमा जनप्रतिनिधि आउनुभएको पनि लगभग अब 2 वर्ष हुन्छ। 2 वर्षमा जति कैलाली जिल्लामा पर्यटन प्रवर्धनका लागि स्थानीय तहहरूले पहल गर्नुपर्ने हो, भौतिक पूर्वाधारदेखि लिएर अन्य योजनादेखि लिएर निर्माण गर्नुपर्ने हो, त्यो भएको देख्नुहुन्छ तपाईँ?
अब कतिपय साझा कुराहरू छन्। यो पर्यटनको विकास गर्ने भनेको मलाई लाग्छ एउटा कुनै गाउँपालिका नगरपालिकाले मात्र सीमित रहँदैन। त्यस कारणले हामीले जिल्लालाई जोडेका छौँ, त्यस कारणले हामी प्रदेशलाई जोड्दैछौँ, त्यसमा पनि प्रदेश प्रदेशलाई जोड्दैछौँ होइन। त्यस कारणले गर्दाखेरि यो पर्यटनको विकास भनेको साझा ढङ्गले जानुपर्दो रहेछ। यो साझा ढङ्गले जानुका लागि हामी सबै जोडिएर जानुपर्छ भन्ने धारणा राखेका छौँ। अब गाउँपालिका नगरपालिकाहरूले जो अब पर्यटकीय विकासका लागि उहाँहरूलाई बजेट व्यवस्थापन गर्ने, त्यसलाई बजेट व्यवस्थापन गर्नुपर्छ भनेर हामी कुरा राखेका छौँ। उहाँहरूले बजेट व्यवस्थापन गर्दै हुनुहुन्छ। अब मूलतः एउटा कुरा के छ भन्दाखेरि हामी पर्यटनको विकासमा अब पर्यटन पर्यटन भनेर हामी बोलेर मात्रै पनि हुँदैन। अब पर्यटनको लागि साँच्चैकै काम गर्नु हामी लाग्नुपर्छ भन्ने हामीले अवधारणा राखेका छौँ। कैलाली भ्रमण वर्ष हामीले सुरु गऱ्यौँ जिल्ला समन्वय समितिमा म आइसकेपछि। कैलाली भ्रमण वर्षमा पनि ठुला ठुला इभेन्टहरू गऱ्यौँ हामीले। त्यो इभेन्टहरूले पनि राम्रो एउटा प्रभाव पारेको छ। अब इन्डियन पर्यटकहरू अहिले एकदमै बेसी आउने गरिरहेका छन्। पहिले दिनमा 100वटा गाडी आउँथ्यो भने अहिले 200वटा गाडी आउँछ, त्यसको डबल त्यसरी वृद्धि भएको छ र हामीले प्रचार प्रसार पनि गर्न सफल भएका छौँ। र अर्को कुरा के हो त भन्दाखेरि अब पर्यटनको लागि साँच्चै नेपाललाई एक स्टेप माथि उठाउनुपर्छ भन्ने हाम्रो धारणा छ। अहिलेसम्म हामी कर्णाली नदीमा सबैभन्दा राम्रो करेन्ट भएको नदी र ऱ्याफ्टिङको लागि एकदमै राम्रो मान्ने नदी कर्णाली नदी र त्यो ऱ्याफ्टिङको लागि अहिलेसम्म खास त्यसले प्रभावितता पाउन सकेन। नसकेको कारणले गर्दाखेरि अहिले अब यो फागुनमा हामी भ्रमण वर्ष 2075 को हामी यसलाई चाहिँ लास्ट कार्यक्रम गर्ने र अहिले नेपाल अब वर्ल्डमै अहिलेसम्म 1600 जना मान्छेहरू एकैपटक ऱ्याफ्टिङ गरिरहेको अहिलेसम्मको वर्ल्ड रेकर्ड छ। र हामी के चाहन्छौँ भने हामी 2100 जना मान्छेलाई एकैपटक ऱ्याफ्टिङ गराएर हामी वर्ल्ड रेकर्ड एउटा कायम गर्ने भन्ने हामीले योजना बनाएका छौँ। अब नेपालमा नेपाल ऱ्याफ्टिङको लागि साँच्चै नेपाल न नेपाल हो भन्ने कुरा त्यो संसारलाई चिनाउनु पर्यो। त्यस कारणले गर्दाखेरि अब हामी जहिले पनि पर्यटनको कुरा मात्रै गर्छौँ, पर्यटनको कुरा मात्रै गरेर अब हुँदैन। अब चाहिँ हामीले पर्यटन आउनका लागि, पर्यटन के को लागि आउने त, नेपाल के हो त भनेर चिनाउनका लागि अनि एउटा एउटा कुरामा नेपाललाई चिनाउनु पर्यो। त्यसका लागि हामी कर्णाली नदीको ऱ्याफ्टिङ, त्यो ऱ्याफ्टिङमा कमसेकम एउटा विश्व रेकर्ड एउटा कायम गर्ने हामीले यो फागुनमा गर्ने भन्ने योजना बनाएका छौँ। त्यसको लागि तयारी पनि गर्दैछौँ। त्यसैको तयारीका लागि अहिले कैलाली जिल्लाको यो पर्यटन सूचना केन्द्रहरू ठाउँ ठाउँमा बोर्डरहरूमा पनि राख्ने र कैलाली जिल्लाको मूल प्रदेश 7 नम्बर प्रदेशको मूलद्वार चिसापानी भएको कारणले त्यहाँ पर्यटन सूचना केन्द्र राख्ने र यसलाई अहिलेदेखि नै अलि ठुलो अलि नेताहरूलाई ठुलो कार्यक्रमका साथ यसलाई एउटा सन्देश पनि अहिलेदेखि दिँदै जाने भन्ने खालको हामीले धारणा राखेका छौँ। अब पर्यटनलाई जुन ठाउँमा जे कुरा छ त्यसको हामी सम्भावना हामीले अध्ययन गरिसकेका छौँ।
त्यो सम्भावनालाई अब वास्तवमा सकेसम्म हामी वास्तवमा संसारलाई चिनाउनका लागि हामी अगाडि बढ्नुपर्छ। अब इभेन्टहरू गरेर देखाउनुपर्छ। हामी खालि पर्यटन नेपाल चाहिँ पर्यटकका लागि असाध्यै सम्भावना भएको ठाउँ हो मात्र भन्न थाल्यौँ। त्यसले गर्दा अब केही काम गरेर देखाउनुपर्छ भन्ने लागिरहेको छौँ हामी।
पुनः पनि पर्यटनको कुरालाई जोडौँ, के लाग्छ विगतका दिनहरूमा जुन एउटा केन्द्र सरकारले मात्र विकास निर्माण गर्दा अथवा पर्यटन प्रवर्धन गर्नुपर्ने अवस्था थियो, अहिले हरेक ठाउँमा स्थानीय तहबाट जनप्रतिनिधि हुनुहुन्छ। विगतका दिनमा सुदूरपश्चिम अथवा हाम्रो सुदूरपश्चिम प्रदेश 7 नम्बर प्रदेशलाई हेपियो अथवा सुदूरपश्चिममा जति पर्यटन प्रवर्धनका विकास निर्माणका कामहरू हुनुपर्ने हो ती भएनन् भन्छन्। अहिले पनि हामी कैलाली जिल्ला लगायत समग्र प्रदेश नम्बर 7मा थुप्रै पर्यटकीय सम्भावना बोकेका स्थलहरू छन् भनेर कुरा गरिरहँदाखेरि साँच्चै के हो त, भौतिक पूर्वाधार र प्रचार प्रसारको कमीले नै ओझेलमा परेका हुन् त ती
एकदम। यो कुरा त के हो भन्दाखेरि तपाईँको अहिले अब साँच्चै नेपालको पर्यटन भन्ने हो भने त पोखरा, चितवन, काठमाडौँ मात्रै छ होइन। त्यस कारणले गर्दाखेरि अब यसलाई हामीले सुदूरपश्चिमसम्म लैजानु पर्यो। लैजानका लागि हाम्रो पनि सक्रियता चाहिन्छ। वास्तवमा राज्यले मात्रै गरिदिएन भन्नु भन्दा पनि राज्यको त्यहाँ नजर पुगेको छैन। त्यस कारणले हाम्रो सक्रियता त्यहाँ पुगाउनु पर्यो। त्यस कारणले नै हामीले वर्ल्ड रेकर्ड कायम गर्नु खोजेको होइन। कैलाली जिल्ला अब नेपालमा नेपालको काठमाडौँ, पोखरा र चितवन मात्रै होइन है पर्यटकीय ठाउँहरू, अब सुदूरपश्चिम पनि हो भनेर त्यहाँ सुदूरपश्चिमबाट नेपालकै एउटा हामीले नाम रहने गरी अनि सुदूरपश्चिममै एउटा चाहिँ अब तपाईँको वर्ल्ड रेकर्ड कायम गरिदियौँ भने त भोलि त जान्छ नि पर्यटन जान्छ, उहाँहरू पनि जानुहुन्छ। त्यसो अर्को मेरो भनाइ के हो त भन्दा धेरै ठाउँमा धेरै सम्भावना छन्, ती सम्भावना मात्रैमा सीमित मात्रै रह्यो। त्यस कारणले गर्दा जे सम्भावना छ त्यसलाई त्यहाँका मान्छेहरू लागेर त्यहाँका जनताहरूदेखि लिएर जनप्रतिनिधिले त्यसलाई वास्तवमा साँच्चै त्यो सम्भावनालाई क्यास गर्न सक्नु पर्यो। क्यास गर्नका लागि उहाँहरूको पनि अलिकति गतिविधि चाहिन्छ। जस्तै अहिले जिल्ला समन्वय समितिमा 1 रुपियाँ पैसा पनि हामीले चलाउन पाउने अधिकार छैन। हाम्रो काम संविधानले समन्वय गर्ने र अनुगमन गर्ने हो, तर हामी त्यतिमा मात्रै गरिरहेका छैनौँ। हामीले के गरेका छौँ भने हामीले 13वटा स्थानीय तहलाई जोडेर अनि पैसा कहाँबाट कसरी व्यवस्थापन गर्न सक्छ त्यसरी काम गर्छौँ। र हामीले पर्यटनको कुरा, कृषिको कुरा, औद्योगिक विकासको कुरा अनि वन, कैलाली जिल्लामा 61% ठुलो वन भूभाग छ, त्यो वनलाई आयमूलक वन कसरी बनाउने, रोजगारीमूलक वन कसरी बनाउने, अब त्यो 7 नम्बर प्रदेशको बेरोजगारी समस्यालाई समाधान कसरी गर्ने, मान्छेलाई उत्पादनमा कसरी जोड्ने भन्ने कुरामा हामी लागिरहेका छौँ। त्यसले गर्दा यो कतिपय कुराहरू त मान्छेको इच्छा शक्तिमा भर पर्ने कुरा हो, मान्छेको व्यक्तिमा भर पर्ने कुरा पनि हो होइन। कतिपय जिल्ला समन्वय समिति अब सुतेको छन् भन्ने खालको कुराहरू पनि आउँछ, तर हामीलाई वास्तवमा एक मिनट पनि फुर्सद छैन। हामी सधैँ लागिरहेका छौँ, सधैँ समन्वय गरिरहेका छौँ, हामीले सबैलाई घचघचाइरहेका छौँ। सबैसँग समन्वय गर्ने क्रममा हामी त्यो अनुसारले लागिरहेका कारणले गर्दा त्यहाँका मान्छेहरू प्रत्येक ठाउँको कुनै परिवर्तन गर्नका लागि त्यो ठाउँको स्थानीय मान्छेहरूको पनि ठुलो भूमिका हुन्छ होइन। त्यो भूमिकालाई त्यहाँ लिडरले एउटा योजना ल्याउनुपर्छ, असल योजना ल्याउने, असल विचार ल्याउने काम त लिडरले ल्याउँछ, तर त्यहाँका अरू व्यक्तिहरूले पनि कमसेकम त्यसलाई चाहिँ सहयोग गरिदिने, त्यसलाई राम्रो तरिका राम्रो हिसाबले अगाडि लैजाने कुरा भूमिका राख्नुपर्छ। मलाई अब यस्तो लाग्दैन। अब कुरा के हो त भने हामीले वास्तवमा हामीसँग धेरै सम्भावना छ, जलस्रोतको सम्भावना छ, पर्यटनको सम्भावना छ, वनको सम्भावना छ, कृषिको सम्भावना छ, तर सम्भावना मात्रै सीमित रह्यो। तर जहाँ जे सम्भावना छ धेरै ठुलो कुरा गर्न सकिन्न भने सुरुवात गरौँ। आज सुरुवात गर्ने हो भने त 100 पाइला हिँड्नका लागि पहिलो पाइला हिँड्नुपर्छ भने जस्तै हामीले सुरुवात गऱ्यौँ भने त कमसेकम हुन्छ नि। अहिलेसम्म सुरुवातै भएन, त्यस कारणले हामी सुरुवात गर्छौँ। अब 7 नम्बर प्रदेशलाई मैले 5 नम्बर, 6 नम्बर र 7 नम्बरलाई तिनटालाई जोडेर हामी त्यहाँको पर्यटकीय विकास भएका त्यहाँका सम्भावनाहरू के छन् सबैसँग जोडेर हामी त्यो अनुसारले अगाडि जान्छौँ। त्यो काम हामीले सुरु गरिसकेका छौँ र यसलाई चाहिँ यो कामका लागि अब हामी सबै 5 नम्बर, 6 नम्बर, 7 नम्बरका सबै जनप्रतिनिधिहरू पनि एकदम उहाँहरू पनि खुसी हुनुहुन्छ। ल यो काम गरौँ, कसरी गर्न सकिन्छ भन्ने बारेमा उहाँहरू पनि आतुर हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यो एउटा अभियान सुरु गरेका छौँ। कुनै पनि कामलाई वास्तवमा त्यो कुरा गर्ने कामलाई अब यसो राम्रो हुन्थ्यो भन्ने कुराले मात्रै अब काम गर्दैन। अब कुनै पनि अभियान सुरु गर्नु पर्यो। एउटा पर्यटकीय सम्भावना भएको ठाउँहरूको हामीले अभियान सुरु गरेका छौँ। त्यस्तै कृषिको अभियान सुरु गरेका छौँ, वनको अभियान सुरु गरेका छौँ र अब औद्योगिक क्षेत्रको अभियान सुरु गरेका छौँ। लम्कीको डुडाजरीमा 1100 बिघा जग्गामा हामीले औद्योगिक विकास गर्नुपर्छ भनेर त्यहाँ 250वटा उद्योगहरू स्थापना हुन सक्ने गरी त्यहाँ औद्योगिक विकास गरेका छौँ। र अब जनतालाई उत्पादनसँग जोड्नु पर्यो, अब जनतालाई चाहिँ बेरोजगारी समस्या समाधान गर्न सक्नु पर्यो। हाम्रो मान्छेले 20,000 रुपियाँ पैसा कमाउनका लागि अरबको घाम खानुपर्ने, यहाँ 2 लाख रुपियाँ खर्च गरेर जानुपर्ने, अनि यस्तो खालको अवस्था छ। यसलाई कसरी अन्त्य यसको गर्न सकिन्छ, यसको अन्त्य गर्नतिर हामी लाग्नु पर्यो। अब हामी 85% व्यापार घाटामा छौँ, हामीले व्यापार घाटालाई कसरी कभर गर्न सकिन्छ त्यो कुरा गर्नु पर्यो। वास्तवमा हामी आफू आत्मनिर्भर हुन सकेनौँ भने केही हुन सक्दैन। त्यस कारणले आत्मनिर्भरताका निर्भरमा जानका लागि हामीसँग भएका सम्भावनालाई क्यास गर्ने हो। जस्तै आज दुबई, तपाईँको आज दुबईको समुद्रको मुनि घरहरू बनेका छन्, ठुल्ठुला होटलहरू बनेका छन्, उनीहरूसँग माटो छैन, उनीहरूसँग चाहिँ राम्रो जमिन छैन। हामीसँग त वास्तवमा असल हामी त नेपालमा तराई छ, मध्य पहाड छ, हिमाल छ, हामीसँग जे फलाए पनि फल्न सक्छ, हर सम्भावना छ। तर सम्भावनालाई क्यास गर्न सकेका छैनौँ हामीले। यसका लागि अब क्यास गर्नका लागि हामी एउटा अभियान कैलाली जिल्लामा सुरु गरेका छौँ। यो अभियानमा सबैलाई एकबद्ध बनाएर लैजाने एउटा अभियान पनि सुरु गरेका छौँ। यसले गर्दा मलाई लाग्छ सार्थक 1-2 वर्षभित्र कुनै न कुनै एउटा रिजल्ट आउला।
तपाईँ अहिले जिल्ला समन्वय समिति भन्छौँ हामीले, समन्वय एकदमै राम्रो शब्द, अथवा तपाईँले स्थानीय तहबीच समन्वय गर्नुहुन्छ, कैलाली जिल्लाको समग्र विकासका लागि समन्वय गर्नुहुन्छ। अहिले जुन समन्वय र अनुगमनको अधिकार तपाईँलाई छ, समग्र स्थानीय तहहरूलाई कसरी अनुगमन गरिराख्नु भएको छ अथवा विकास निर्माणमा तपाईँको भूमिका कस्तो रहेको छ?
अब हाम्रो भूमिका के हो त भन्दा हामीले पहिलो कुरा त समन्वय गरेका छौँ होइन। समन्वय हामीले महिनामा एकपटक मिटिङ त अनिवार्य राख्ने गरेका छौँ र त्यसमा पनि आवश्यक पऱ्यो महिनामा दुईचोटि तिनचोटि मिटिङ राख्छौँ। हामीले समन्वय गरेका छौँ। विकासलाई अब योजनाबद्ध ढङ्गले लैजानुपर्छ। यस्तो विकास कि अहिले साल पनि त्यही काम गर्ने, अर्को वर्ष पनि त्यही काम गर्ने, त्यस्तो काम चाहिँ अब गर्नु हुँदैन। अब के हो भने योजनाबद्ध ढङ्गले लैजानुपर्छ। हर कुराको डिपिआर बन्नुपर्छ। एउटा डिपिआर बनिसकेपछि त्यसको सिस्टममा काम गर्नुपर्छ। बरु थोरै काम गर्ने तर राम्रो काम गर्ने। अनि एउटा काम गरिसकेपछि कमसेकम त्यो काम, त्यो एउटा पुल बनाए पनि 50 वर्ष चलोस्, 100 वर्ष चलोस्, एउटा पिच बनाइसकेपछि कमसेकम 20 वर्ष 30 वर्ष चलोस् होइन। अब त्यो खालको एउटा ढल बनाउँदाखेरि पनि त्यो ढलले पनि 10-20 वर्ष चलोस्, एउटा स्थायित्व हुने गरी अनि विकास गर्नुपर्छ भन्ने खालको हामीले धारणा राखेका छौँ। अब यसमा गाउँपालिका नगरपालिकाले के गरिरहेका छन्, राम्रो काम नराम्रो काम, अब यो कुरा यसलाई पनि हामीले अनुगमन पनि गर्ने गरेका छौँ। अब यो अनुगमन गरेर हामीलाई प्रदेश सरकारले, प्रदेश सरकारको बजेट भइसकेपछि 2 महिनाभित्र हामीलाई चाहिँ त्यो सबै रिपोर्टहरू बुझाउनका लागि नीति बनाएको छ। त्यो हामीले 2 महिनाभित्र रिपोर्ट पनि बुझायौँ, केन्द्रीय सरकारलाई पनि रिपोर्ट बुझायौँ र त्यसमा चाहिँ के छ, त्यसमा अब सार्वजनिक गर्ने कुराहरू पनि छ। अब कुन गाउँपालिका नगरपालिकाले राम्रो काम गर्न सक्यो त्यसलाई सार्वजनिक गर्न सक्ने, राम्रो कुरा भए सार्वजनिक, राम्रो कुराका लागि चाहिँ सिफारिस गर्न सक्छौँ, नराम्रो काम गरेर नराम्रो कुराका लागि सिफारिस गर्न सक्छौँ। अब त्यो सार्वजनिक गर्ने काम पनि भइरहेको छ, तर त्यो काम हामीले अहिले पहिलोपटक गरेका छैनौँ। अहिले हामीसँग अलिकति कर्मचारीको अभाव भएको कारणले गर्दाखेरि पनि हामीले अनुगमन गरिसकेका छौँ, त्यो रिपोर्ट सङ्कलन गरिसकेका छौँ। त्यो रिपोर्ट हामी कहाँ छ, अब त्यो रिपोर्टलाई कर्मचारीहरू अलि नभएको कारणले गर्दाखेरि अबको यो महिनाभित्र, पौष महिनाभित्र हामी सार्वजनिक पनि गर्छौँ। र तपाईँको अब के हो, राम्रो काम गर्ने मान्छेलाई पुरस्कारको व्यवस्था पनि गर्नुपर्छ नेपाल सरकारले, नराम्रो काम गर्ने मान्छेलाई दण्ड पनि दिनुपर्छ। यदि त्यो कुरा भएन भने राम्रो काम गरेर नराम्रो काम गर्ने मान्छेको बिचमा के फरक हुन्छ? फरकै रहँदैन। जस्तै तपाईँलाई मैले एउटा यो शिक्षाको कुरा छ। शिक्षा भनेको यस्तो चिज हो, पूर्वाधारको पनि पूर्वाधार शिक्षा हो होइन, पूर्वाधारको पनि पूर्वाधार शिक्षा भएको कारणले गर्दा शिक्षा अहिले कैलाली जिल्लामा 2600 जना बालबालिकाहरू शिक्षाको पहुँचमा छैनन्। मैले कैलाली जिल्लामा शिक्षा समितिको अध्यक्ष पनि भएको कारणले गर्दा मैले के हो त शिक्षाको अवस्था के हो, स्वास्थ्यको अवस्था के हो भनेर धेरै कुराहरू मैले हेरेँ र एउटा शिक्षामा म पस्छु हेर्छु नि त के रहेछ भनेर हेर्दाखेरि 2600 जना बालबालिका शिक्षाको पहुँचमा छैनन्। त्यसमा मैले पाउने सेवा सुविधा, मैले पाउने कुरा जुन छ, वर्षभरि पाउने, 5 वर्षसम्म पाउने सेवा सुविधा, मैले 101 जना बालबालिकालाई मैले आफूले पाउने सेवा सुविधा बाँड्छु भनेर मैले अठोट गरेको थिएँ। तर मैले त्यो बाँड्दै जाने क्रममा मैले 151 जना बालबालिका पुगे। तर मैले त्यसको रिपोर्ट लिँदै जाने क्रममा 2600 जना बालबालिका शिक्षाको पहुँचमा छैनन्। त्यस कारणले म एउटा कुरा के भन्छु भन्दा मैले अहिले कैलाली जिल्लाका सबै त्यो जनप्रतिनिधिहरू सबैलाई मैले 151 जना बालबालिकालाई 5 वर्षसम्मका लागि मैले पाउने सेवा सुविधा मैले दिएँ। मैले सबै कुरा दिएर त्यो बालबालिकाहरूलाई मैले त्यहाँ स्कुलसम्म पुगाउने मैले काम गर्न सकेको छु। र त्यसलाई 5 वर्षपछि पनि मैले कुनै पनि भोलि गएर मैले कुनै काम गर्दा काम गर्ने मेरो आफ्नो आय आर्जनबाट या भोलि म पदमा नहुँदाखेरि पनि त्यो बेला पनि मैले उनीहरूलाई ब्याचुलरसम्म पढाउने भन्ने मैले एउटा अठोट राखेको छु 151 जना बालबालिकालाई। तर मैले एउटा अभियान के सुरु गरेको छु भने सङ्घ संस्थादेखि लिएर जनप्रतिनिधिदेखि लिएर गाउँपालिका नगरपालिकादेखि लिएर सबैलाई पहिलो कुरा के हो भने बालबालिकाको पढ्न पाउने पहिलो अधिकार हो, हक हो त्यो। त्यो हक पनि हामीले पुरा गर्न सकेका छैनौँ। हामी जनप्रतिनिधि भएर आइसकेपछि त केही न केही त जनतालाई दिनु पऱ्यो नि। अनि त्यस कारणले गर्दाखेरि पहिलो हामी यदि शिक्षा मात्र दिन सकेनौँ भनेपछि भोलि गएर अशिक्षित मान्छेले त तपाईँको लेबर काम पनि गर्न सक्दैन। त्यस कारणले गर्दा आजको आवश्यकता शिक्षा हो र यो पहिलो बालबालिकाहरूलाई शिक्षाको पहुँचमा ल्याउनुपर्छ भन्ने एउटा अभियान मैले सुरु गरेको छु। अब यो अबको 2 वर्षभित्र कैलाली जिल्लाका सबै बालबालिकाहरूलाई शिक्षाको पहुँचमा पुगाउने भन्ने एउटा अभियान चाहिँ सुरु गरेको छु। त्यो अभियानमा अरू सङ्घ संस्थाहरू, गाउँपालिका, नगरपालिकालाई पनि सबैतिर हामीले कुरा भइरहेको छ। यो 2 वर्षभित्र हामीले सबैलाई शिक्षाको पहुँचमा ल्याउने भन्ने एउटा अभियान सुरु गरेका छौँ। त्यस्ता धेरै कुराहरू छन्, जस्तै म यो किन गरियो त भन्ने कुरा पनि छ होइन, आफूले पाएको सेवा सुविधा बाँड्ने किन बाँटेको त भन्ने खालको कुराहरू पनि आउँछ। यहाँ कतिपय मान्छेहरूले मलाई त्यो कुरा प्रश्न पनि गर्छन्। तर एउटा कुरा के हो भने मैले एउटा उदाहरण कुनै एउटा काम गर्छु भने त्यो काम अरूले पनि सिक्छ होइन। राम्रो काम गर्ने मान्छेमा प्रेरणा जान्छ। हामीले वास्तवमा राष्ट्रसँग राज्यसँग सबै कुरा लिने मात्रै पनि होइन, दिने पनि हो, राज्यलाई दिने पनि हो। ठिक छ, दिन सक्नेले नसक्नेले दिन सक्दैन, तर जसले दिन सक्छ त्यसले दिनुपर्छ। वास्तवमा सबैजना मिलेर वास्तवमा यो देश निर्माण गर्ने हो, यो राष्ट्रको निर्माण गर्ने हो भनेपछि हामी सबैले देशलाई खाने मात्रै हो भनेपछि त होइन, अनि त्यहाँपछि हामी त वास्तवमा त्यो गगट्टा जस्तो भइहाल्यौँ नि। गगट्टाको बच्चाले आमालाई, गगट्टाको बच्चा उत्पादन हुन्छ अरे, अनि त्यो आमालाई खाएर अनि त्यो बच्चाहरू सबै हुर्किन्छ अरे, अनि आमा चाहिँ बच्चा हुर्किसक्दाखेरि अनि आमा चाहिँ मर्छ भने जस्तै हामी चाहिँ खाने हुर्किने हुने अनि देश चाहिँ कङ्गाल हुने हो भने त भोलि देश नै यदि राम्रो हामीले कङ्गाल भयो भने त्यो बेलामा हामी धनी भएको केही अर्थ लाग्दैन। त्यस कारणले गर्दा सबैको धारणा त्यहाँ जाओस् भन्ने पनि म चाहन्छु।
तपाईँलाई अलिकति हामी यो समग्र प्रदेश नम्बर 7 को मात्र कुरा गर्दाखेरि एउटा मात्र उपमहानगरपालिका धनगढी उपमहानगरपालिका, जसमा जुन जिल्ला तपाईँ जुन उपमहानगरपालिकाको जिल्लाको तपाईँ प्रमुख हुनुहुन्छ, समन्वय प्रमुख हुनुहुन्छ र अन्य जिल्लाका समन्वय समिति प्रमुख भन्दा तपाईँलाई अलिकति जिम्मेवारी पनि बढी देखिन्छ।
हो, 6वटा।
उपमहानगरपालिकाको पनि विकास गर्नुपर्नेछ। कसरी उपमहानगरपालिकाको विकासमा कसरी साथ दिँदै हुनुहुन्छ तपाईँले?
अब यो 7 नम्बर प्रदेशको उपमहानगरपालिका धनगढी त्यो 7 नम्बर प्रदेशको आँगन हो। अनि त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ एउटा नमुनाको उपमहानगरपालिका बनाउनुपर्छ भन्ने कुरामा त्यहाँको मेयर साहब पनि उहाँ पनि ऊर्जावान नै हुनुहुन्छ, लाग्नु भएको छ। तर उहाँसँग पनि बारम्बार हामी धेरै कुराहरू भइरहेको छ। कहीँ अलिकति समस्या आउन बित्तिकै हामी त्यहाँ पुग्छौँ अनि त्यहाँ जनताहरूसँग पनि त्यहाँ गएर समन्वय गर्छौँ र अरू कुनै अन्य अफिसहरूमा पनि हामी समन्वय गर्छौँ। र त्यसको पहिलो कुरा के हो भने मास्टर प्लान बनाएर एउटा राख्नुपर्छ। अब उपमहानगरपालिका कस्तो बनाउने त, 5 वर्षमा उपमहानगरपालिका हाम्रो कस्तो भइसक्नुपर्छ, 1 वर्षमा कस्तो हुने, 2 वर्षमा कस्तो हुने, 3 वर्षमा कस्तो हुने, त्यसको चाहिँ त्यो अनुसारले जानुपर्छ भन्ने हिसाबले हामीले छलफल गरेका छौँ र त्यसको एउटा प्लान पनि बनेको छ। त्यो उपमहानगरपालिकाले 7 नम्बर प्रदेशलाई नै त्यसले उज्यालो बनाउँछ, तर त्यस्तो खालको बनाउनुपर्छ भन्ने एउटा कल्पना गरेका छौँ र त्यसलाई हामीले उहाँहरूलाई सहयोग पनि गरेका छौँ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा समग्र प्रदेश नम्बर 7लाई पनि जोडौँ। प्रदेश नम्बर 7लाई समृद्ध बनाउनका लागि के के कुराहरूमा चाहिँ स्थानीय तहहरूले ध्यान दिनुपर्छ र जिल्ला समन्वय समितिको भूमिका के रहन्छ, थोरै यसको बारेमा।
अब पहिलो कुरा त मैले भने कुनै पनि गाउँपालिका, नगरपालिका, स्थानीय तहले विकास गर्दाखेरि प्लानिङ गरेर विकास गर्नु पर्यो। पहिलो कुरा एउटा मास्टर प्लान बनाएर मास्टर प्लानमा विकास गर्नु पर्यो। हामीसँग आएको राज्यको पैसाको त्यसलाई हुबहु त्यो पैसा चाहिँ सही सदुपयोग हुनु पर्यो अनि राम्रो प्लान बन्न पर्यो, त्यो हामीले सोचेका छौँ। र अर्को कुरा के हो भने 7 नम्बर प्रदेश वास्तवमा आफैमा धनी प्रदेश छ, तर धनी प्रदेश हुँदा पनि हामीले चाहिँ त्यसको चाहिँ योजनाहरू बनाउन नसकेको कारणले गर्दाखेरि हो। पहिलो कुरा पर्यटनको कुरा चाहिँ हामी 7 नम्बर प्रदेशभरि जोड्छौँ। हामी 7 नम्बर प्रदेशका सबै पर्यटकीय क्षेत्रहरू कहाँ कहाँ छन्, के के छ, यसलाई कसरी लैजाने, कसरी जोड्ने, जस्तै टुर प्याकेजको प्रोग्राम गऱ्यौँ हामीले। भनेपछि हामी हिमालदेखि लिएर खप्तरदेखि लिएर रामारोशनदेखि लिएर झिलमिला तालदेखि लिएर उता कर्णाली चिसापानीदेखि लिएर टिकापुरमा अब कर्णालीमा को डल्फिनदेखि लिएर हामी सबै कुरालाई जोड्छौँ। जोडेर पहिलो कुरा पर्यटकीय विकास, धार्मिक पर्यटकीय हिसाबले उग्रतारादेखि लिएर गोदावरीदेखि लिएर घोडाघोडी तपाईँको भेडा बाबादेखि लिएर अब बर्दगुरिया धामदेखि धेरै हामीसँग धार्मिक पर्यटकीय क्षेत्रहरू पनि छन्। त्यसमा पनि इन्डियासँग हामी जोडिएका छौँ। इन्डियामा ठुलो पपुलेसन छ, युपीको सबैभन्दा बेसी पपुलेसन भएको इन्डिया। त्यो इन्डियासँग हामी जोडिएको भएको कारणले गर्दा हामीले राम्रो काम गर्न बित्तिकै इन्डियन टुरिस्टहरू हामीसँग कम हुँदैन। त्यो एकाएक मान्छेहरू अब त्यो घुम्नको लागि आउने छन् होइन। धार्मिक पर्यटकीयदेखि लिएर सबै कुरा त्यस्तो छ। पर्यटनको विकास हामीले गर्नु पर्यो, सबै जिल्लालाई जोडेर 7 नम्बर प्रदेशलाई जोडेर हामी गर्न चाहिरहेका छौँ। त्यसको सुरुवात कैलालीबाट सुरु गर्दैछौँ। र अर्को कुरा के हो त भन्दाखेरि वन, वनलाई वन कैलाली जिल्लाको 7 नम्बर प्रदेशमा धेरै ठुलो वनको भूभाग छ। यसलाई वनको भूभागमा हामीले खोला नालाहरूमा जति बगडहरू छन् त्यसलाई सब हरियाली बनाउनु पर्यो। चाहे बाँस लगाएर हुन्छ, चाहे निगालो लगाएर हुन्छ, चाहे जडीबुटी लगाएर हुन्छ। अब यसलाई सबै हरियाली बनाउने र राम्रो व्यवस्थित गर्ने, कहीँ ओखर लगाउने, कहीँ तपाईँको अरू फलफुलका बिरुवाहरू लगाउने। अब फलफुलहरू त्यत्तिकै तराईमा हुने फलफुलहरू, पहाडमा हुने फलफुलहरूका यसको पहिचान गर्ने र यसलाई चाहिँ एउटा भण्डारणको रूपमा, जडीबुटीको पनि भण्डारणको रूपमा हामी लैजानुपर्छ। र जडीबुटी प्रशोधन कारखानाहरू पनि हामीले कैलालीमा सुरुवात गरेका छौँ। एउटा मैले सुरुवात गरिदिएको छु अहिले। अब जडीबुटीमा पनि हामी लाग्नुपर्छ र हामीसँग भएका सबै सम्भावनाहरू वन, पर्यटन, कृषि अनि औद्योगिक पर्यटकहरू छ। र अर्को कुरा के हो भनेपछि 3-4वटा गाउँपालिका नगरपालिकालाई जोडेर एउटा सहरको डेभलप गर्ने एउटा कल्पना गरेका छौँ। अब यो त्यसको एउटा रिङ रोड बनाइदिने, त्यहाँ त्यो राम्रो व्यवस्थित त्यहाँ कृषि क्याम्पसदेखि लिएर अनि अरू हस्पिटलदेखि लिएर सबै कुरा सम्भावना भएको एउटा सहरबाटमा सबै सम्भावनाहरू पुरा हुन्, त्यो उसलाई चाहिएको आवश्यकता सबै पुरा होस् होइन, त्यो खालको एउटा विकास गर्न चाहिरहेका छौँ। र अर्को कुरा के हो भने हामीले वास्तव साँच्चै 7 नम्बर प्रदेशलाई चिनाउनका लागि जस्तै एउटा अहिले चाहिँ हामी एउटा वर्ल्ड रेकर्ड कायम गर्दैछौँ। यस्तै खालका अरू अरू पनि के हुन सक्छन्, चाहे हिमालको कुराहरू छन् होइन, अरू अरू कुराहरू के हुन सक्छन्, यस्तै 4-5वटा एउटा वर्ल्ड रेकर्ड कायम गर्न खालको कुरा गऱ्यौँ भने मलाई लाग्छ अनि तपाईँको काठमाडौँ आउने पर्यटकहरू, पोखरा आउने पर्यटकहरू सबै घुइँचो लागेर सुदूरपश्चिममा जान्छन्। अब यसका लागि हामी तयारी गर्दैछौँ। अब यसको सुरुवाती अहिले सुरु गरेका छौँ हामीले।
हुन्छ, निकै व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर समग्र सुदूरपश्चिम प्रदेश र कैलाली जिल्लालाई समृद्ध बनाउनका लागि पर्यटनको भूमिका र तपाईँले पर्यटकीय क्षेत्रको विकासका लागि गरिरहेको प्रयासका बारेमा जानकारी दिनुभयो। तपाईँलाई धन्यवाद।
ल, धन्यवाद छ सपनाजी, यहाँलाई पनि धन्यवाद छ। टिभी टुडेले पनि मलाई सम्झेकोमा धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजलाई कार्यक्रम विकासका कुराका लागि निर्धारित समय सकिएको छ। आज हामीले कैलाली जिल्लाको जिल्ला समन्वय समितिका प्रमुख सूर्यबहादुर थापाज्यूसँग समग्र पर्यटकीय क्षेत्रको विकास र अबको विकासका लागि अथवा समग्र सुदूरपश्चिम प्रदेशकै विकासका लागि स्थानीय तहहरूको भूमिका र जिल्ला समन्वय समितिले अहिले गरिरहेका काम कारबाहीका बारेमा पनि विशेष कुराकानी गर्यौं। कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।